गुड इभिनिङ, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले एमबीएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड अध्ययन गर्दैछौँ। स्ट्याटको फर्स्ट च्याप्टर प्रोबेबिलिटी हामीले अध्ययन गर्दैछौँ हिजोबाट। अब यो प्रोबेबिलिटीको अलिकति कन्सेप्चुअल कुराहरू र यसमा कन्डिसनल प्रोबेबिलिटी र बेसिक यसको केही अलिकति थोरै थोरै कुराहरू चाहिँ हामीले अघिल्लो कक्षामा छलफल गरिसकेको छौँ। अघिल्लो कक्षाको भिडियो हाम्रो मोबाइल एप्लिकेसनमा अपलोडेड छ, त्यसलाई तपाईँले हेरेर हिजोको कुरा चाहिँ कम्प्लिट गर्नुहोला जो आज मात्रै जोइन हुनुभएको छ। कसरी हेर्ने के गर्ने भन्ने कुरामा समस्या छ भने हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा message गरेर मैले हिजोको भिडियो कसरी हेर्ने के हो तरिका सबै कुरा बुझ्न सक्नुहुन्छ। अब हामीले हिजो जहाँबाट हामीले रोकेको छौँ त्यहीँबाट चाहिँ कन्टिन्यू गर्नेछौँ है। ल त्यसरी कुरा बुझ्नु पर्यो। ल अब हामी सुरु गर्छौँ। अब हामी सुरु गर्दैछौँ। हामीले स्ट्याटिस्टिकल मेथड पढ्दैछौँ, प्रोबेबिलिटी पढ्दैछौँ। प्रोबेबिलिटीको पनि अब हामी अलिकति अगाडि जाउँ। अब यहाँनिर थोरै कुरा जस्तो सेट तपाईँले पढिसक्नु भएको छ हैन, सेट त तपाईँले हिजो सानोमै पढ्नुभयो सेट। अब यो सेटको अलिकति एक्सपान्ड रूप यहाँनिर छुट्टै त केही छैन। अब त्यही चाहिँ हामीले A intersection B, A union B के कस्तो छ भनेर यहाँनिर हेर्छौँ अलिकति मात्रै है। ल इन्डिपेन्डेन्ट प्रोजेक्ट कस्तो प्रोजेक्ट हो है, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट कस्तो हो, यिनी कुराहरूमा चाहिँ हामीले अलिकति चर्चा गर्नु आवश्यक छ। ल हेर्नुहोस् त यहाँनिर इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको यस्तो स्वतन्त्र रूपमा छ। हेर्नुहोस् है, दुईवटा कुनै पनि इभेन्टहरू हुनसक्छ, यो इभेन्ट ए होला, यो इभेन्ट बी होला। यस्तो चाहिँ स्वतन्त्र रूपमा जुन इभेन्टहरू छन् है, यो स्वतन्त्र इभेन्टहरू छन्, यस्तो स्वतन्त्र भएको अवस्थामा हामीले कुनै पनि इभेन्ट अकरिङ हुन सक्ने चान्सेस कस्तो छ त भनेर हामीले निकाल्नुपर्छ है। अब यहाँनिर हामीले चाहिँ एउटा अवस्थामा चाहिँ यो इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको यस्तो कुरा हो, इन्डिपेन्डेन्ट प्रोजेक्ट। अब यसमा हामीले कुनै पनि एउटा इभेन्ट हुन सक्ने चान्सेस कति छ त भनेर हेर्नु पर्यो भने ए हुन सक्ने चान्सेस प्रोबेबिलिटी अफ ए ले प्रोबेबिलिटी अफ बी लाई कुनै असर गर्दैन, ए स्वतन्त्र छ र बी पनि आफ्नो ठाउँमा स्वतन्त्र छ। यो अवस्थामा हामीले कसरी निकाल्न सक्छौँ भने अब ए र बी हुन सक्ने चान्सेसलाई probability of A intersection B भनेर यहाँनिर चाहिँ probability of A into probability of B भनेर यसरी चाहिँ क्यालकुलेसन गर्न सक्छौँ स्वतन्त्र रूपमा है, इन्डिपेन्डेन्ट प्रोजेक्टको अवस्थामा। ल तपाईँहरूले भिडियो अफ गर्नुहोस् ल प्लिज। ल अब ध्यान दिनुहोस् त, यसरी इन्डिपेन्डेन्ट प्रोजेक्टमा हामीले यिनीहरूको इन्टरसेक्सन निकाल्दा या ए यो चाहिँ प्रोबेबिलिटी हुन सक्ने चान्सेस कति भनेर हामीले क्यालकुलेसन गर्दै गर्दा ए इन्टु बी गरेर हामीले काम गर्नुपर्ने हुन्छ। अहिले यसो सेटको भ्यू पोइन्टबाट थोरै कुराहरू चाहिँ हामीले हेर्दैछौँ है, अलिकति थोरै कुरा हामीले हेर्दैछौँ। अब यहाँनिर कस्तो हुनसक्छ भने फेरि म्युचुअली एक्सक्लुसिभ केसमा चाहिँ, म्युचुअली एक्सक्लुसिभ केसमा पी ए इन्टरसेक्सन बी है। अब म्युचुअली एक्सक्लुसिभ केसमा चाहिँ पी ए युनियन बी कुनै पनि इभेन्ट ए र बी हुन सक्ने चान्सेस कति भन्यो भने पिए प्लस पिबी हुन्छ। यो चाहिँ म्युचुअली एक्सक्लुसिभ केसमा यिनी कुराहरू हिजो हामीले अलिकति गरेको छौँ हैन, हिजो हामीले यिनी कुराहरू अलिकति गरेको छौँ। अब यही ठाउँमा कहिलेकाहीँ कस्तो हुन सक्छन् भने फेरि सम्बन्धित केस पनि हुन सक्छन्। अब म्युचुअली एक्सक्लुसिभ नभएर म्युचुअली इन्क्लुसिभ केस हुन सक्छ। त्यो भनेको दुईवटा प्रोजेक्ट रिलेटेड प्रोजेक्टहरू हुन सक्छन्, जस्तो दुईवटा रिलेटेड प्रोजेक्टहरू हुन सक्छन् जस्तो ल अब हामीले यहाँनिर कस्तो खालको हुन्छ भने कुनै प्रोजेक्टहरू सम्बन्धित प्रोजेक्ट पनि हुन सक्छ। ए र बी एक आपसमा के छन् त सम्बन्धित छन् है, ए र बी रिलेटेड छन्। अब यहाँनिर म्युचुअली इन्क्लुसिभ छ भने यहाँनिर probability of A union B equal to probability of A plus probability of B probability of A intersection B यसरी हामीले निकाल्न सक्छौँ है, यसरी हामीले निकाल्न सक्छौँ। कुरा बुझ्नुभयो त? ल यसरी हामीले निकाल्न, ल यसरी चाहिँ हामीले यहाँनिर कुराहरू हेर्छौँ।
अब यिनी कुराहरू त छँदैछ। अब बेस थ्योरम अनिवार्य जान्नुपर्ने कुरा र हामीले न्युमेरिकलमा एकदमै बढी महत्त्वपूर्ण कुरा छ बेस थ्योरम। अब बेस थ्योरमको अलिकति थ्योरी कुराहरू हिजो पनि हामीले चर्चा गरेको छौँ र अलिकति कुराहरू फेरि आज हामीले हेर्छौँ। यहाँनिर कुनै एउटा इभेन्ट छ है, कुनै एउटा इभेन्ट छ, जस्तै हामीले कुनै एउटा इभेन्ट मानौँ डी भनौँ, एउटा इभेन्ट छ, त्यो इभेन्टको नाम छ डी। हेर्नुहोस् है, एउटा इभेन्ट छ, त्यो इभेन्टको नाम छ डी र अरू दुईवटा इभेन्ट छन् एडिसनल। एउटा इभेन्ट छ, त्यो इभेन्टको नाम छ डी र अर्को एउटा इभेन्ट छ ए, अर्को इभेन्ट छ बी। अब यहाँनिर डी इभेन्ट भयो भने ए इभेन्ट हुन सक्ने चान्सेस कस्तो छ त, र यहाँ चाहिँ डी इभेन्ट पहिले भयो भने बी इभेन्ट हुन सक्ने चान्सेस कस्तो छ भनेर हामीले बेस थ्योरमबाट हामीले क्यालकुलेट गर्छौँ। बेस थ्योरम, यो बेस थ्योरम अनिवार्य जान्नुपर्ने र 7 मार्क्स फिक्स हो यो बेस थ्योरमबाट है। 7.5 मार्क्स चाहिँ बेस थ्योरमबाट एउटा क्वेसन फिक्स आउँछ। यो ज्यादै चाहिँ महत्त्वपूर्ण हो कि बेस थ्योरम, अनि यो एकदमै महत्त्वपूर्ण र सधैँ आउने क्वेसन हो। यहाँनिर के गर्छौँ भने यदि कुनै एउटा इभेन्ट अलरेडी नोन छ र त्यसको आधारमा अर्को इभेन्ट हुन सक्ने चान्सेस कस्तो छ यसलाई चाहिँ हामीले निकाल्छौँ। ल टिप्नुहोस् अलिकति कुरा, if event D actually happen, यो इभेन्ट डी छ, डी चाहिँ एक्चुअली ह्यापन, यो साँच्चीकै भयो भने है, actually happen, then the probability that it was preceded by the particular event A is given by, ल यसलाई चाहिँ कसरी हामीले डिनोटेट गर्छौँ भने probability of A slash D, यो चाहिँ हामीले probability of event A when D is already happen यसरी गर्थ्यौँ। ल ठ्याक्कै त्यही कुरा हो, probability of A when D is already happen गर्थ्यौँ, ठ्याक्कै त्यही कुरा हो। म क्लासमा छु, हजुरले हाम्रो पेजमा मेसेज गर्नुहोस् त। ल हेर्नुहोस् त, probability of A slash D हिजो जे कुरा हामीले गर्थ्यौँ त्यही कुरा हामीले यहाँनिर अहिले गर्दैछौँ है, हामीले यही कुरा अहिले हामीले गर्दैछौँ। अब यसको यहाँनिर बेस थ्योरममा अलिकति फर्मुला चाहिँ फरक छ है। ल अब कुरा गर्ने, यहाँनिर दुईवटा टर्म युज भइरहेछ, एउटा ए र अर्को डी। हेर्नुहोस् है, दुईवटा अल्फाबेट युज भइरहेछ, एउटा ए युज भएको छ, अर्को डी युज भएको छ। एट फर्स्टमा तपाईँले के गर्नुहोस् भने फर्स्टमा युज भएको जुन छ त्यसको प्रोबाबिलिटीलाई राखिदिनुहोस्, प्रोबाबिलिटी अफ ए राख्नुहोस्। हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस् है, ए र डी दुईवटा युज भएको छ, पहिला युज भएकोलाई प्रोबाबिलिटी अफ ए भनेर राखिदिनुहोस्, इन्टु यहाँनिर ए स्ल्यास डी छ भने राखिदिनुहोस् कि probability of D slash A. ल यसरी यहाँनिर ए स्ल्यास डी छ, तपाईँले त्यहाँनिर राख्दा डी स्ल्यास ए राखिदिनुहोस्, ठिक छ। अपनमा के राख्ने, हिजो पनि कुरा गरेको छौँ, पुछारमा जे छ त्यसलाई ल्याएर अपनमा राखिदिनुहोस् प्रोबाबिलिटी अफ डी। ल यसरी चाहिँ काम गर्ने, यसरी काम गर्ने। अहिले यसको एउटा हामीले हिसाब गर्छौँ अनि थाहा भइहाल्छ है, यसरी हामी काम गर्ने। ल अब यहाँनिर यो प्रोबाबिलिटी अफ डी भनेको के हो त भने समग्रमा डी हुन सक्ने चान्सेस कति छ त भन्ने कुरा हो। डीमा अब हामीले डिफेक्टिभ हुन सक्छ, कुनै पनि इभेन्ट हुन सक्छ, जे छ होइन, डेथको चान्सेस कति छ भनेर हुनसक्छ, फेल्युरको कुरा हुनसक्छ, या एबिसी जे जे छ त्यहाँनिर डीको कुरा हुन्छ। र where probability of D equal to probability of A into probability of D slash A plus probability of B into probability of D slash B plus यही गरी अब जतिवटा छ। अब यहाँनिर त अहिले मैले तिनवटा कुरा दुईवटा कुरा मात्रै लेखेको छु र यहाँनिर probability of A into probability of D when A is already occurred, probability of B into probability of B के अरे probability of D when B is already occurred, यसरी गरेँ। अब यहाँनिर तपाईँले यति मात्रै नभएर धेरैवटा इभेन्टहरू छन् भने धेरैवटा कुराहरू राख्न सक्छौँ हामीले है, यसरी चाहिँ हामीले काम गर्छौँ भन्ने कुरा बुझ्नु होला। ल अब यसको यति कुरा बुझ्नुहोस् बेस थ्योरमको, त्यसपछि बाँकी कुराहरू हामीले फेरि चाहिँ बुझिहाल्छौँ, यो धेरै टेन्सन छैन, यसको कन्सेप्चुअल कुरा चाहिँ यति हो। अब यति जानेपछि तपाईँले मजाले क्वेसन गर्न सक्नुहुन्छ। अब तपाईँ टेलिग्राम ग्रुपमा जोइन हुनुपर्छ अनिवार्य। यदि टेलिग्राम ग्रुपमा जोइन हुनुहुन्न भने आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस्, A to Z online institute search गर्नुहोस् र A to Z online institute search गरिसकेपछि ल हेर्नुहोस् ब्राउजरमा जानुहोस्, A to Z online institute search गर्नुहोस्, A to Z online institute search गर्नुहोस्। A to Z online institute search गरिसकेपछि वेबसाइट खुल्छ, वेबसाइटको तल जानुहोस् र वेबसाइटको तल गइसकेपछि यहाँनिर फलो अस छ, यो फलो अस अलिकति तल जानुहोस्, यहाँनिर फलो अस छ। फलो असमा फेसबुक फर्स्टमा फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र नेक्स्टमा टेलिग्राम ग्रुप छ, यसमा टेलिग्राममा क्लिक गर्नुहोस् र टेलिग्राम च्यानल देखिन्छ, यो च्यानलमा यहाँनिर जोइन गर्ने, भ्यू टेलिग्राममा छुने र जोइन गर्ने काम गर्नुहोस्। अब अहिले चाहिँ प्रिभ्यू गरेँ मैले। अनि यसपछि यहाँनिर यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँनिर तपाईँको MBS first semester statistical method unit 1 प्रोबाबिलिटीको question ब्याङ्कको क्वेसनहरू यहाँनिर छ। जस्ट यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि यो क्वेसनहरू देखिन्छ अनि यो क्वेसन डाउनलोड गर्ने। कुरा एक। कुरा दुई, तपाईँले यही गरिरहनु पर्दैन। अब यहाँनिर हिजो जुन मैले तपाईँलाई पढाएँ, यहाँनिर स्ट्याटको तीनवटा कुरा छ तपाईँले थाहा पाउने। एउटा बुकको कुरा यहाँनिर गएर हेर्ने, बुकको कुरा यहाँनिर गएर प्रोबाबिलिटीको कुरा हेर्नु होला भनेर मैले भनेको छु। यो प्रोबाबिलिटीको 165 मिनट टाइम दिने अनिवार्य। त्यसपछि यहाँनिर यो स्ट्याटिस्टिकल मेथड 2024 को तपाईँको सिनियरले पढेको कुरा हो, यहाँ गएर हेर्न सक्नुहुन्छ। म मेरो चाहिँ कुरेर बस्नुपर्छ या अरू केही भयो, त्यस्तो बिदाको दिन केही भयो भने त्यहाँ हेर्ने। र यहाँनिर 2025 को तपाईँको लाइभ क्लासको भिडियो यहाँनिर बस्छ, हिजोको क्लास यहाँनिर छ, ल हेर्नु होला। अब हिजोको क्लास भनेको प्रोबाबिलिटी भयो, यो 69 ले इनरोल गरिसक्नु भयो होइन, बुझ्नुहोस्। अब चाहिँ यहाँनिर प्रोबाबिलिटीको यसको हिजो 51 मिनटको क्लास भयो, यहाँनिर बस्यो, यसमा क्लिक गर्ने र हेर्ने। अब यो अहिले लगइन गरेको छैन, सो देखिँदैन। अनि अब लगइन गरेर ठ्याक्कै देखाउँछु तपाईँले। ल त्यहाँनिर फाइल कसरी हेर्ने भन्दैछु है। रेकर्डेड हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अगाडि बढ्दा हुन्छ। ल लाइभमा जोइन हुनेले ल अब यहाँनिर यो भित्र जाने, यो भित्र गइसकेपछि यहाँनिर के भयो त, यो प्रोबाबिलिटीमा जानुहोस् र एपिसोड 1 क्लिक गर्नुहोस्। एपिसोड 1 क्लिक गरिसकेपछि यहाँनिर अलिकति तलतिर यसको ओभरभ्यू भयो। नोटमा यहाँनिर हिजो मैले तपाईँलाई प्रेजेन्ट गरेको नोट छ र आजको भिडियोको डिस्क्रिप्सनमा क्वेसन ब्याङ्कको हुन्छ, हेर्नु होला, यसरी हेर्ने। र तपाईँको मेसेन्जर ग्रुप जुन छ, मेसेन्जर ग्रुपमा पनि यो फाइल आइसकेको छ, त्यो पनि हेर्नु होला। तपाईँको मेसेन्जर ग्रुपमा, टेलिग्राम ग्रुपमा या वेबमा जहाँ पनि आउँछ। मटेरियलको अभावमा केही हुँदैन। अब बाँकी कुरा चाहिँ ए मेरो 4 महिनापछि एक्जाम हो, 5 महिनापछि एक्जाम हो भनेर चिल पारामा बस्नु चाहिँ भएन। अब आज पढाइ भएको कुरा आजै चाहिँ यसो त्यसलाई रफादफा गरिहाल्नु पऱ्यो है। त्यो त स्ट्राटेजी गराएर अगाडि बढ्नुहोस्। ल अब हामीले यो क्वेसन एन्सर सल्भ गर्दैछौँ। यसमा सर्वप्रथम हामी पहिला कन्सेप्चुअल क्वेसनहरू गर्छौँ, कन्सेप्ट बेस्ड एन्सर क्वेसन। यो गरिसकेपछि तपाईँको कन्सेप्ट डेभलप हुन्छ, त्यसपछि हामी यसको लङ क्वेसन गर्छौँ। ल अब तपाईँको हातमा सकेसम्म यो क्वेसन ब्याङ्क भएको राम्रो, यो क्वेसन ब्याङ्क भएको राम्रो, क्वेसन ब्याङ्क भयो भने कति राम्रो। मार्केटमा नयाँ क्वेसन ब्याङ्क आइसकेको छैन, यो 2022 को हो। त्यो भएर नयाँ क्वेसन ब्याङ्क आउने बेलासम्म वेट गर्नुहोस्। हामीले यसरी दिन्छौँ हजुरलाई यो सबै फाइलहरू होइन, पछाडि जहिले झ्याप्प आउँछ त्यति बेला लग्दा हुन्छ। आइसकेको छ कि छैन बुझ्ने आफ्नो मार्केटमा है। ल ल ठिक छ के भण्डारी सर, आराम हुनुहुन्छ? ल अब हामी अगाडि बढ्छौँ। अब यहाँनिर हेर्नुहोस् त 2023 को क्वेसन छ एउटा, 23 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 6। यो आएको हो 5 मार्क्समा। एकदमै ध्यान दिनुहोस् के कुरा हुन्छ, कसरी गर्नुपर्छ, एकदमै मजाले बुझ्ने है। ल हेर्नुहोस् त 23 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 6 मा क्वेसनले यस्तो भन्दैछ, there are 20 student in a class. एउटा क्लासमा जम्मा जम्मै 20 जना हुनुहुन्छ। Among them 14 are girl and 6 are boys. र जम्मा जम्मै 20 जना विद्यार्थी मध्ये 14 जना केटी मान्छे र 6 जना केटा मान्छे हुनुहुन्छ। ल अब यसको सोलुसन गरौँ। 23 August to September question number 6, 2023 question number 6 को सोलुसन। ल हेर्नुहोस् है, कुरा पहिला बुझ्नुहोस्, तपाईँले अहिले टिप्नु पर्दैन, पहिला बुझ्नुहोस् अनि बुझिसकेपछि टिप्नु होला। टिपेर कोही ठुलो हुँदैन, बुझेर हुन्छ ठुलो त। ल अब ल हेर्नुहोस्, अब अहिले यस्तो कुरा छ। यस्तो कुरा भनेको कस्तो भने जम्मा जम्मै 20 जना हुनुहुन्छ अरे, टोटल स्टुडेन्टहरू 20, out of 20 14 girls 6 boys, 14 चाहिँ गर्ल्स 6 बोइज। ल हेर्नुहोस् है, यस्तो कुरा भयो। 2 student are selected at random. अब यहाँनिरबाट जम्मा जम्मै हामीलाई चाहिरहेको छ जम्मै 2 जना, हामीलाई यहाँनिरबाट चाहिएको जम्मै कति हो त 2 जना हो। हुन चाहिँ हुनुहुन्छ 20 जना, 20 जना मध्ये यस्तो यस्तो हुनुहुन्छ, को को हुनुहुन्छ यहाँनिर कुरा गरिसक्यौँ हामीले है, को को हुनुहुन्छ, कतिजना छोरा मान्छे कतिजना छोरी मान्छे हामीले कुरा गऱ्यौँ, छात्र र छात्राहरूको सङ्ख्या कस्तो छ यो चाहिँ व्यापक कुरा गऱ्यौँ। यहाँनिरबाट हामीले ऱ्यान्डमली तान्ने हो, ऱ्यान्डमली तान्ने, ऱ्यान्डमली तान्दा कतिजना तान्दैछौँ त हामीले 2 जना मात्रै तान्दैछौँ। ल हेर्नुहोस् है, यहाँनिरबाट हामीले तान्दा जम्मै 2 जना तान्दैछौँ। अब 2 जना तान्दा हामीलाई छोरी मान्छे आउन सक्ने चान्सेस कति होला?
छोरा मान्छे आउन सक्ने चान्सेस कति होला? यस्तो यस्तो कुरा क्वेसनले सोध्न सक्छ। अब हामीले त्यो कुरा गर्छौँ। पहिला बुझ्नुहोस् कि जम्मा जम्मी 20 जना हुनुहुन्छ क्लासमा, आउट अफ 20 14 चाहिँ गर्ल्स, 6 बोइज। अब हामीले त्यहाँबाट नछानेर पहिलो जो राम्रो छ, जो ट्यालेन्ट छ, जो चाहिँ गोरो मान्छे छ, जो मोटो छ, जो दुब्लो छ, या चाहिँ जो चाहिँ यो कास्टको हो, या चाहिँ के के छ त्यसको आधारमा रोल नम्बर फर्स्ट हो या चाहिँ फर्स्ट हुन्छ त्यसको आधारमा होइन, ऱ्यान्डमली चाहिँ त्यहाँबाट दुईजना झिक्दैछौँ। त्यो ऱ्यान्डमली दुईजना झिक्दै गर्दा हेर्नुहोस् है, ऱ्यान्डमली दुईजना झिक्दै गर्दा what is the probability? Probability कस्तो छ त? Both are girls. त्यो हामीले झिक्दै गर्दा दुईजना नै गर्ल हुन सक्ने चान्सेस कति छ? एउटा सोध्यो 1 गर्ल एन्ड 1 boy। हामीले ऱ्यान्डमली तान्दै गर्दा एकजना महिला या चाहिँ एकजना छात्रा र एकजना छात्रा पर्न सक्ने चान्सेस कति छ भन्यो। ऱ्यान्डमली त्यहाँबाट तान्दै गर्दा दुईजना तान्दै गर्दा दुईजना नै गर्ल्स हुन सक्ने चान्सेस कति छ भनेर एमा सोधेको छ। अब पहिला हामीले एको काम गर्छौँ। यहाँबाट दुईजना तान्दै गर्दा यो दुवैजना केटी हुन सक्ने चान्सेस कति छ भनेर क्वेसनले सोधिरहेछ। अब एकदमै ध्यान दिनुहोस्, अहिले मैले यहाँनिर जे लेखिरहेको छु नि त्यो तपाईँले अहिले लेख्नु आवश्यक छैन, म लेख्ने बेलामा लेख्नुहोस् भन्छु। ल अब के भइरहेछ भने 20 जनाबाट दुईजना तान्दैछ। त्यसो भए 20 जनाबाट दुईजना तान्दै गर्दा कतिवटा वेबाट तान्न सक्छ त, नम्बर अफ वे कति हुन्छ भनेर हामीले हेर्ने। हिजो मैले के भनेको छु भने तपाईँलाई 3 जना मध्ये दुईजना तान्दा 3 तरिकाले तान्न सक्छ भनेको छु मैले, र यसलाई बुझाएको पनि छु अघिल्लो क्लासमा। अब अघिल्लो क्लासको कुरा नबुझेर दोस्रो क्लासमा जोइन हुनु भनेर नहुनुको कुनै अर्थ छैन, त्यो छोडेर जाँदा हुन्छ। जसलाई थाहा छैन है, त्यो रियल कुरा हो। हिजोको कुरा आज थाहा छैन भने त्यो मान्छेले आजको क्लास पढ्नु र नपढ्नु केही पनि छैन, त्यो संसारमा त्यो बोझ मात्रै हो, त्यो क्लासको कुनै अर्थ छैन। आजको लगेर त्यो बुझिँदै बुझिँदैन के अर्थ छ र होइन, त्यो हिजोको कुरा लगिहाल्ने, जोइन भइ त हालेँ, लिभ के गरिहालौँ भन्ने लाग्छ भने पछाडि यो क्लास सक्ने, त्यसपछि इन्स्ट्यान्ट फर्स्ट क्लास हेर्ने र भोलिको क्लासमा दुईवटै क्लासलाई पूर्ण रूपमा जानेर जोइन हुने। अब हामीले त्यो कुरा गरिरहेछौँ भने अहिले जम्मा जम्मी 20 जना हुनुहुन्छ, 20 जनाबाट दुईजना हामीले झिक्दैछौँ, कतिवटा वेबाट झिक्न सक्छौँ भन्ने कुराले यसरी डिनोट गर्छौँ। यो कसरी निकाल्छौँ ल ध्यान दिनुहोस्, यो कसरी निकाल्छौँ ल ध्यान दिने। अब यहाँनिर त हामीसँग फर्मुला छ, 20C2 को फर्मुला के छ भने ल ध्यान दिनुहोस् है, यसको फर्मुला के छ हेर्ने, 20 factorize divided by 20 minus 2 factorize into 2 factorize, यस्तो यसको फर्मुला छ। ल यो फर्मुला कसलाई थाहा छ ल मलाई भन्ने, यो फर्मुला कसलाई थाहा छ मलाई भन्ने, यो के फर्मुला हो, कसरी राखेको, कसले बुझिरहेछ कसले बुझिरहेको छैन। अब 20 फ्याक्टराइज माथि भयो, तल चाहिँ 20 माइनस 2 भनेको 18 फ्याक्टराइज भयो, इन्टु 2 फ्याक्टराइज रह्यो तल है। अब माथि र 20 इन्टु मजाले 20 into 19 into 18 into 17 into 16 into 15 गर्दै जाने, तल चाहिँ 18बाट गर्दै जाने। ल 20 इन्टु 19 इन्टु मैले 18 फ्याक्टराइज मात्रै गरेँ, किन 18 मात्रै गरेको म अहिले बुझाउँछु, टेन्सन लिनु आवश्यक छैन। किन हो 18 म अहिले बुझाउँछु, टेन्सन लिनु आवश्यक नै छैन बिल्कुल। अपन तलतिर 18 फ्याक्टराइजलाई मैले 18 फ्याक्टराइज नै राखेँ, किन थाहा छ? 18 को पछाडि 18 इन्टु 17 इन्टु 16 इन्टु गर्ने, यहाँनिर पनि 18 इन्टु 17 इन्टु 16 इन्टु गर्ने, गरे पनि पछाडि त्यो कट्ने हो। माथि पनि 18 फ्याक्टराइज छ, तल पनि 18 फ्याक्टराइज छ, यो त यत्तिकै कट्नेवाला छ। अनि यहाँनिर 2 फ्याक्टराइज छ, इन्टु 2 फ्याक्टराइज भनेको 2 इन्टु 1 हो, यसरी काम गर्ने। यहाँनिरबाट हामीले यसो काटाकुट्टा गर्दा 18 फ्याक्टराइज र 18 फ्याक्टराइज कट्छ। अब कति आउँछ मलाई भन्नुहोस्। अब यो चाहिँ 20 इन्टु 20 इन्टु 19 अपन 2 गर्दा कति हुँदो रहेछ? कसले भन्छ यसको एन्सर कति भयो? यसको एन्सर कति भयो कसले भन्छ? फास्ट फास्ट फास्ट। खै त 80 जनामा यस एकजनाले तपाईँले भन्नु पर्यो त। तपाईँले के गर्दै हुन्छ? साइडमा छ कि छैन क्यालकुलेटर? क्यालकुलेटर ल प्रेस गर्नुहोस्, दबाउनुहोस्, जसले क्यालकुलेटर दबायो नम्बर उसको आउने हो, अर्कोले निकालेको एन्सर सारेर केही हुनेवाला छैन। 190, ओके ल 190। अब यहाँनिर आयो 190। ल यति कुरा सबैले बुझ्नु पर्यो, कुरा नम्बर 1। अब यो सधैँभरि हामीले यसरी क्यालकुलेसन गरिरहने हो त? होइन। के छ त सर्टकट? ल हामीसँग क्यालकुलेटर छ। सधैँभरि क्यालकुलेसन यसै गरी गर्ने हो त? होइन, हामीसँग क्यालकुलेटर छ। अब यहाँनिर क्यालकुलेटरमा क्यालकुलेटर अन गर्ने, तपाईँसँग कुन क्यालकुलेटर छ तपाईँले जान्ने र आफूसँग भएको क्यालकुलेटर अन गर्ने। क्यालकुलेटर अन गरिसकेपछि अब यहाँनिर यसरी देखाउँदा फेरि छोटो देखिएला न कस्तो देखिन्छ है। तब तपाईँले तपाईँसँग क्यालकुलेटर छ भन्ने कुरा चाहिँ अब देखाउँदैछु। ल हेर्नुहोस् है, तपाईँसँग क्यालकुलेटर छ, कुन क्यालकुलेटर छ ल जान्नुहोस्। तपाईँसँग कुन क्यालकुलेटर छ ल हेर्नुहोस् त। तपाईँसँग चाहिँ कस्तो खालको यस्तो बडो क्यालकुलेटरले हुँदैन है। यस्तो क्यालकुलेटर छ भने यो मास्टर पढ्ने बेला यस्तो क्यालकुलेटरको काम छैन, यो पसल गर्ने बेला बिजनेस गर्दा चाहिने क्यालकुलेटर हो। अहिले यहाँनिर हिसाब गर्दा यस्तो क्यालकुलेटरको काम छैन र यो क्यालकुलेटर चाहियो तपाईँले। ल हेर्नुहोस् त, यस्तो खालको क्यालकुलेटर चाहियो। ल यो छ त, यो पनि कस्तो लो क्वालिटीको रहेछ त। ल अब अलि राम्रो खालको, ल यो क्यालकुलेटर हेर्नुहोस् है। ल अब यो, ल यहाँनिर हेर्नुहोस् त, यो क्यालकुलेटर देख्दै हुनुहुन्छ नि हैन, ठुलोवाला क्यालकुलेटर। अन गर्ने, त्यहाँ अठ्याउने, यहाँनिर अठ्याएर अन गर्ने। अन गरिसकेपछि अब के गर्ने त भने यहाँनिर हेर्नुहोस् त, ल यहाँनिर एउटा कुरा देख्दै हुनुहुन्छ, एनसिआर भन्ने कुरा यहाँनिर देखिरहेको छ। कसले कसले देख्नुभयो? एनसिआर देख्नुभयो? आफ्नो क्यालकुलेटरमा भेट्नुभयो? यहाँनिर जुन चाहिँ यो डिभाइड गर्ने साइन छ, डिभाइडको माथिर चाहिँ एनसिआर भनेर यसो लेखेको छ। ल देख्नुभयो? अब यो यसैलाई युज गर्ने हो, यसैलाई युज गर्ने हो। ल अब युज गर्ने, हामीले हिजो फर्मुला लेख्दा यसरी लेखेको छौँ। कतिलाई थाहा छ? एनसिआर इक्वल टु भनेर लेखेको छौँ। यो एन भनेको 20, आर भनेको 2, यति कुरा हो। अहिले पनि हामीलाई चाहियो एनसिआर। अब यहाँनिर अहिले हामीले पनि कुरा त त्यही गर्दैछौँ, एनसिआर, यही एनसिआरको कुरा गर्दैछौँ। अब के गर्ने भने अहिले एन भनेको 20 छ, अहिले एन इक्वल टु 20 हो, आर इक्वल टु त्यहाँबाट तान्नु पर्यो दुईजना, अनि एनसिआर भनेको त 20 C2 हो। ल यो इक्वल टु कति हुन्छ? ल अब क्यालकुलेटर दबाउने हो। अब क्यालकुलेटरमा एट फर्स्ट के प्रेस गर्ने त माथिको 20 प्रेस गर्ने। ल ध्यान दिनुहोस्, एट फर्स्ट 20 प्रेस गर्नुहोस्, 20, अनि यो एनसिआर इक्वल टु प्रेस गर्यो भने त डाइरेक्ट इक्वल टु भइहाल्छ। सिफ्टसँग इक्वल टु प्रेस गर्नुहोस् है, सिफ्टसँग इक्वल टु प्रेस गर्नुहोस्। पहिला 20 आउँछ क्यालकुलेटरमा, सिफ्टसँग इक्वल टु प्रेस गर्नुभयो भने सी देखिन्छ, त्यसपछि फेरि तपाईँले 2 प्रेस गर्नुहोस्। ल भन्नुहोस्, मैले भनेको कुरा कसले गर्यो? मैले भनेको कुरा कसले गर्यो? एट फर्स्टमा 20 प्रेस गर्ने, त्यसपछि के गर्ने त यहाँनिर सिफ्ट छ, सिफ्टसँग सी प्रेस, सिफ्टसँग चाहिँ इक्वल टु प्रेस गर्ने, अनि यहाँनिर सी देखिन्छ, 20 को पछाडि सी आयो, अनि 2 दबाउने, अनि 2 दबाउने, त्यसपछि इक्वल टु गर्ने। ल कति आयो मलाई एन्सर भन्नुहोस्। र त्यसपछि 2 दबाउने र एन्सर भन्ने कति आयो? एन्सर कति आयो? 90 20 C2 को। ल सबैजनाको, महिमा शाहको आयो, अरू कसको आयो? महिमा शाहको आयो, अरू कसको आयो? अनिताको आयो, अरू कसको आयो? ल मनिषा थापलियाको आयो, अरू कसको आयो? ल 1 प्लसको आयो, धेरैको आयो। ल 28 जनाको आइसकेछ। ल अरू अब सबैजनाको आउनु पर्यो है, ल हरेकको आउनु पर्यो, ल सबैको आउनु पर्यो। ल यसरी चाहिँ हामीले काम गर्छौँ। अनि सिफ्ट भनेको कहाँ छ फेरि ध्यान दिने, यहाँनिर छ है सिफ्ट, फेरि कस्तो ध्वस्त हुन्छ नि केही अवस्थामा यहाँनिर त फेरि। ल के गर्ने त अब बिगिनिङमा के गर्नुहोस्, हामीलाई चाहिएको छ अहिले 20 C2, यसको लागि एट फर्स्टमा 20 प्रेस गर्ने, सी को लागि यो सिफ्ट दबाउने, सिफ्टसँग इक्वल टु दबाउने सी आउँछ, सिफ्ट र इक्वल टु दबाइसकेपछि सी आयो, अनि 2 प्रेस गर्ने, यो गर्दा 190 आउँछ। ल यसरी चाहिँ कर्म गर्नु पर्यो। ल यति चाहिँ तपाईँले जान्ने बुझ्ने काम गर्नु होला है। ल यसरी काम गर्ने। अनि हामीले सधैँभरि यसरी गरिराख्दैनौँ। अहिले त तपाईँले एउटा मैले बुझाउँदा गरेँ, अब हामीले ठ्याक्कै 20 C2 equal to 190 गर्छौँ। अब यसको मिनिङ के हो भने हामीले 20 जना भएको एउटा क्लासरुमबाट दुईजनालाई ऱ्यान्डमली ड्र गर्दा या चाहिँ चुज गर्दाखेरि 190 वेबाट चाहिँ हामीले चुज गर्न सक्ने रहेछौँ। ध्यान दिनुहोस् है, 190 वेबाट चुज गर्न सक्दो रहेछौँ। कुरा नम्बर 1, टोटल कति रहेछ त यहाँनिर? 190 वे, 190 वेबाट हामीले चुज गर्न सक्ने रहेछौँ। कुरा नम्बर 1। अब कुरा नम्बर 2, अब 14 जना गर्ल्सहरू हुनुहुन्छ त्यो क्लासरुममा, 14 जना गर्ल्सबाट दुईजना हामीले चुज गर्दै गर्दा कति वेबाट चुज गर्न सक्छौँ ल भन्नुहोस्। आउट अफ 14 2 जना चाहिँ त्यहाँबाट ड्र गर्दै गर्दा ऱ्यान्डमली ड्र गर्दा कति नम्बर अफ वेबाट चाहिँ ड्र गर्न सक्छौँ त? 14 C2बाट ड्र गर्न सक्छौँ। ल 14 C2बाट, 14 C2बाट ड्र गर्न सक्छौँ। अब यो 14 C2 कति हो मलाई कसले भन्छ? 14 C2 वेबाट ड्र गर्न सक्छौँ। 14 C2 भनेको अब क्यालकुलेटर दबाउने, क्यालकुलेटर समाउने र दबाउने, 14 प्रेस गर्ने, सिफ्टसँग इक्वल टु सी भयो, अनि 2 गर्दा कति भयो? 100 आयो। यस, कति आयो? 100। यस। अनि यो अन त छ नि ध्यान, अनि त ध्वस्त हुन्छ हुँदैछ नि। ल क्यालकुलेटरबाट डाइरेक्ट निकाल्ने नै हो, मिल्छ भन्दा पनि निकाल्ने नै डाइरेक्ट हो। ल ठिक छ, ल यसरी कुरा भयो। अब हामीले त गर्ल्स आइरहेछन्, अब यो 6 जना बोइजबाट 2 जना तान्दा गर्ल्स आउन सक्ने चान्सेस त हुँदैन। 6 जना बोइज भएको ठाउँबाट 2 जना गर्ल्स तान्दाखेरि दुवैजना गर्ल्स आउन सक्ने कुरा हुन्छ त? त्यस्तो त हुँदैन। ल ल अब हामीलाई के के भनेको छ अब हामी त्यतैतिर जानेछौँ है। ल अब हामी के के भनेको छ अब त्यतैतिर हामी लाग्नेछौँ। ल कुरा बुझ्नुभयो? यति बुझ्नुभयो कि बुझ्नु भएन? 14 C2 भनेको यति र यति कुरा बुझ्नुभयो? ल यति बुझ्नुभयो। अब हामीले अब यसलाई के गरौँ त, सुरुबाट लेखौँ। ल सोलुसन, अब solution total number of OA n equal to 20C2 equal to 190। यति गर्ने डाइरेक्ट, तपाईँले अघि त्यो त्यत्रो केही गर्नु परेन। ल अब तपाईँकोले लेख्ने ठाउँ आइसक्यो है। ल यस्तै यति गर्ने, बुझ्नुभयो? तपाईँले लेख्ने ठाउँ आयो, यति लेख्ने कुरा बुझ्नुभयो? ल यसपछि सेकेन्डमा जानुस्। अब यहाँनिर 14 गर्ल तान्न सक्ने चान्सेस कति छ त, हैन? अब तपाईँले 14 गर्ल तान्न सक्ने चान्सेस कति छ त? अब number of OS to select both girl equal to, यसलाई एम भन्न सक्नुहुन्छ, फेभरेबल नम्बर अफ केसेस पनि हो। यसैले अर्को शब्दमा भन्दा favorable number of cases, favorable number of cases for both girl, दुवैजना केटी हुन सक्ने सम्भावना को नम्बर चाहिँ कति छ त टोटल नम्बर भन्दा 14C2, 14C2 भनेको 91। ल यति ओ हो, यति ओ हो है। ल ओ, ल यति ओ हो। अब फर्स्टमा सोधिरहेछ कि probability of both are girl। हेर्नुहोस् है, यहाँनिर यस्तो कुरा सोधिरहेछ, कुरा त यसले यस्तो सोध्दैछ नि, probability that both are girls, दुवैजना गर्ल्स हुन सक्ने चान्सेस कस्तो छ यो सोध्यो। फर्मुला त हाम्रो favorable number of cases divided by exhaustive number of cases yeah total number of cases or exhaustive number of cases गर्ने। एम भनेको जम्मा जम्मै 91 छ, आउट अफ कति त 190, कति पर्सेन्टेज हुन्छ ल लेख्ने, कति भयो 91 out of 91 out of 190, यो गर्दा भयो 0.4789। ल यसलाई अब एन्सर लेख्ने क्रममा यसलाई तपाईँले 91 डिभाइडेड बाई 190 नै लेख्दा पनि हुन्छ, यति लेख्दा पनि हुन्छ, पर्सेन्टेजमा लेख्दा पनि हुन्छ, जसरी लेख्दा पनि हुन्छ, त्यो तपाईँको विचारको कुरा हो। अब त्यहाँनिर कहीँ तपाईँले एन्सर एउटा देख्ने अनि यो यसरी मैले किन लेख्न पाएन छु भनेर पछुताउनु पनि परेन, अर्कोले निकालेकोलाई गलत भन्नु पनि परेन, आफूले निकालेकोलाई गलत भन्नु पनि परेन, बुझ्नुभयो? ल यति आयो। ल भन्नुहोस्, यो ए को कुरा मैले बाहेक कसले बुझ्यो? ल भन्नुहोस्, ए को कुरा मैले बाहेक कसले बुझ्यो? फर्स्ट यो फर्स्टको आईको पार्ट मैले बाहेक कसले बुझ्यो? ल बी भन्नुहोस्, फर्स्ट फर्स्ट ल फर्स्ट हरेकजनाले कसले बुझ्यो? कसले बुझ्यौ? ल ओके, ल ठिक छ। अब हामी ल अब चाहिँ हामी यसको बी पार्टमा हामी जान्छौँ। ए को कुरा त भयो, अब बीमा जाउँ। बीले के भन्दैछ भने one girl and one boy हुन सक्ने चान्सेस कति छ भन्यो। हामीले त्यहाँबाट जब दुईजना झिक्छौँ, दुईजना झिक्दाखेरि एकजना गर्ल्स र एकजना बोइज हुन सक्ने चान्सेस कति छ भन्यो। ल हेर्नुहोस् है, अब एकजना गर्ल्स एकजना बोइज हुन सक्ने चान्सेस कति भन्यो। अब कुरा जान्छ बीमा, अब कुरा कहाँ गयो त? बीमा गयो। ल अब कुरा बीमा गयो। Probability of one boy and one girl। अब यहाँनिर एउटा बोय र एउटा गर्ल हुन सक्ने चान्सेस। ल अब ध्यान दिनुहोस् है, अब यहाँनिर मैले अर्को कुरा गरेँ, 14 जना गर्ल मध्ये एकजना गर्ललाई तान्दै गर्दा कति वेबाट तान्न सकिन्छ? ल मलाई कसले भन्छ? 14 जना गर्ल्सबाट एकजना गर्ल्स तान्दै गर्दा कति वेबाट तान्न सकिन्छ? 14C1। 14C1 भनेको कति हुन्छ? ल हेर्नुहोस्, 14 है, यो 14 तरिकाले तान्न सकिन्छ। 6 जना बोइजबाट एकजना बोइज तान्दै गर्दा 6C1 ले तान्न सकिन्छ, यो भनेको 6। ल अब दबाउने क्यालकुलेटर र थाहा पाउने है, 14C1 भनेको कति हो? 14 सिफ्टसँग इक्वल टु सरी सिफ्टसँग डिभाइड अनि 1 गर्नुहोस्, 14C1 भनेको 14 हुन्छ, 6C1 भनेको 6 हुन्छ भनेर बुझ्ने। ल अब हामीलाई त एकजना बोइज चाहियो, एकजना गर्ल्स चाहियो। अब 14 जना गर्ल्स मध्ये एकजना गर्ल्स आउने हो हैन, त्यसपछि अर्को चाहिँ कतिजना 6 जना बोइज मध्ये एकजना बोइज आउने, यति कुरा हो। अब हामीलाई यहाँनिर यसरी चाहियो। अब यसको लागि के गर्ने भने यसको लागि टोटल नम्बर अफ केसेस त 190 नै हो है, जम्मा जम्मै 190 नै हो। तर के गर्ने भने बोइज र गर्ल्सको कुरा हुँदैछ, सो यहाँनिर 14 इन्टु कति गरिदिने त 6 गरिदिने। अर्थात् अझै मैले यसलाई लामो गरेर नै लेखेँ, 14C1 भनेको total number of boy to select one boy from total, sorry one girls from population or from sample। हाम्रो जम्मा जम्मी स्याम्पल चाहिँ 14 जनाको गर्ल्सहरू हुनुहुन्छ भने आउट अफ 14 एकजना गर्ल्स आउन सक्ने चान्सेस वा चाहिँ नम्बर अफ वे कति छ भन्दाखेरि 14C1 हो इन्टु अब 6C1 भनेको 6 जना बोइज मध्ये एकजना बोइज आउन सक्ने चान्सेस हो। यसलाई चाहिँ हामीले डिभाइड गर्छौँ टोटल नम्बर अफ वेले। टोटल नम्बर अफ वे भनेको हाम्रो छ 20C2। ल यसरी गर्ने, यो गर्दा 14 हुन्छ इन्टु 6 डिभाइडेड बाई 190। ल भन्नुहोस् एन्सर कति आउँछ? ल एन्सर कति आउँछ सबैजनाले भन्नुहोस्। ल यो गर्ने र एन्सर कति आउँछ सबैजनाले भन्ने। एन्सर त हजुरले भन्नुपर्छ, अर्कोले लेखेको एन्सरको काम हुँदैन है। एन्सर तपाईँले भन्नुभयो भन्नै पर्छ, तपाईँको साथीले निकालेको एन्सर लेख्ने हो भने त त्यो त फेरि उदोगति लाग्छ। 0.44 आयो भन्ने कुरा गर्नुभयो, 0.44। यो 0.44लाई तपाईँले 44% लेख्न पनि सक्नुहुन्छ, 44/100 लेख्न पनि सक्नुहुन्छ, या 0.44 लेख्न पनि सक्नुहुन्छ। हजुरलाई जस्तो सहज लाग्छ त्यस्तो लेख्न सक्नुहुन्छ। ल 442 छ भने 442 लेख्ने, चारवटा डिजिटसम्म चाहिँ लेख्नु होला डेसिमल पछाडि है। डेसिमल पछाडिको फोरवटा डिजिट लेख्ने, 4421 छ भने 4421 नै लेख्ने। ल यति लेख्ने, फोरवटा डिजिट लेख्ने। ल भन्नुहोस् यो कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो कि बुझ्नुभयो? ल भन्नुहोस् यो बीको कुरा, probability of one boy and one girl। ल फास्ट, ल बुझ्नुभयो। ल यति कुरा भयो। अब यति बुझेपछि अब हामी अगाडि बढ्छौँ। अब यति बुझ्ने, ल यसपछि हामी अगाडि बढ्छौँ। ल यसरी चाहिँ हामीले क्वेसनहरू सल्भ गर्न सक्छौँ भन्ने कुरा तपाईँले जान्नु पर्यो। ल अब चाहिँ जाने नेक्स्ट क्वेसनमा। अब हेर्नुहोस् त क्वेसन छ अर्को 22 अप्रिल क्वेसन नम्बर 9। अब हामी जान्छौँ 22 अप्रिल क्वेसन नम्बर 9। ल हेर्नुहोस् है, अब अर्को क्वेसनले के भन्दैछ। अब यहाँनिर there are 30 student in the classroom भन्यो। अहिले जम्मा जम्मी कति हुनुहुन्छ अरे? अघि चाहिँ 20 हुनुहुन्थ्यो, अहिले चाहिँ जम्मा जम्मी क्लासरुममा सर्टकटमै गर्ने हो, यो सर्टकटमै गर्ने हो भनेर सोध्नु भएको कुरा चाहिँ यो हो कि 14C1लाई चाहिँ यसरी लेख्ने, डाइरेक्ट 14 लेख्ने कि नलेख्ने भनेर यदि सोध्नु भएको हो भने यसरी नै गर्ने हो। यसैलाई चाहिँ ठुलो गराएर गर्ने होइन, क्यालकुलेटर युज गर्ने, फ्याट्ट गर्ने हो। Got it? ल अब यहाँनिर अहिले यस्तो भन्यो, जम्मा जम्मी 30 जना स्टुडेन्ट हुनुहुन्छ, out of 30 among them 20 are boys, 20 boys र 10 जना चाहिँ गर्ल्स हुनुहुन्छ। 2 student are selected at random। फेरि अहिले तान्दैछौँ हामीले दुईजना स्टुडेन्टहरू। What is the probability that both are boys? अब चाहिँ बोथ बोइज हुन सक्ने चान्सेस कति छ, बोथ गर्ल्स हुन सक्ने चान्सेस कति छ भनेर नेक्स्ट क्वेसनमा सोध्यो। 22 अप्रिल क्वेसन नम्बर 9, 22 अप्रिल क्वेसन नम्बर 9 मा यस्तो कुरा सोध्यो। ल अब यो हामीले यो कुरा गर्नुतिर लाग्नु पर्यो है, यो अर्को क्वेसन गर्नुतिर लाग्नु पर्यो। अब यहाँनिर जाउँ है। ल अब हेर्नुहोस् त कुरोकानी, कुरो बुझ्नुहोस् क्वेसनले के सोधिरहेछ, कुरो बुझ्नुहोस् क्वेसनले के सोधिरहेछ है। ल कुरो बुझ्नुहोस्। ल अब हामीले नेक्स्ट क्वेसन गर्दैछौँ। अहिलेको क्वेसनमा अलिकति फरक छ अघिको जस्तो छैन अहिलेको क्वेसनमा। ल के के फरक छ ल हेर्नुहोस्। अहिले जम्मा जम्मी हुनुहुन्छ, ल हेर्नुहोस् है नेक्स्ट क्वेसन। अहिले जम्मा जम्मी 30 जना हुनुहुन्छ, अहिले कति त 30 हुनुहुन्छ। आउट अफ 30 20 चाहिँ बोइज, 10 जना केटा मान्छे भइसकेपछि के अरे 20 केटा मान्छे भइसकेपछि 10 चाहिँ गर्ल्स। ल तान्नुपर्ने दुईजना नै हो। यति कुरा त गऱ्यो नि क्वेसनले, यतिसम्म कसैलाई केही टेन्सन छ? ए जम्मा जम्मी 30, 20 बोइज 10 गर्ल्स, 2 जना तान्ने हो। प्रोबेबिलिटी सोधिरहेछ बोथ are boys र बोथ are girls हुन सक्ने चान्सेस कति भनेर। 22 अप्रिल क्वेसन नम्बर 9 को क्वेसन हो। 22 April question number 9, solution of 22 April question number 9। अब यसको कुरा हेर्नु पर्यो। अब यहाँनिर टोटल नम्बर अफ वे कति हुन्छ मलाई कसले भन्छ? एन कति? 30C2। 30C2 कति हुन्छ मलाई तपाईँले भन्नुहोस् फास्ट। 30C2 भनेको कति हो? अब यो त तपाईँहरूले भन्नु पर्यो नि। 435 भन्नुभयो ममता पौडेलले, उहाँको कुरा सही छ कि छैन ल भन्नुहोस् त अरूजनाले भेरिफाई गर्नुहोस् फास्ट। 435 अञ्जली चौधरीले त्यही भन्नुभयो, ल 1 2 3 4 5 ले त्यही भन्नुभयो, सुनिल राईले त्यही, सबैले। ल कति राम्रो, भावना त भट्टले त्यही। ल अब के गर्ने त 30C2 30C2 गर्नुहोस्, कति हुन्छ? 435 आयो। ल हेर्नुहोस् है, 435 आयो, सबैको 435 आयो, कति राम्रो। ल त्यसपछि अब बोथ are boys हुन सक्ने के अरे बोथ are boys हुनको लागि दुइटै बोइज आउनु पर्यो। अब हामीले यो 20 जना मध्ये तान्दै गर्दा दुईटै बोइज चाहिँ कति वेबाट तान्न सक्छौँ त? 20C2बाट तान्न सक्छौँ। कति हुन्छ 20C2 भनेको? हेर्नुहोस् त, 20C2 गर्ने अघि भर्खर त गरेको कति त? 190। अनि गर्ल्सबाट पनि दुवैजना तान्दाखेरि दुवैजना तान्दा दुइटै गर्ल्स कति वेबाट हुन सक्छन् त, कति तरिकाबाट आउन सक्छन् त भन्दा 10C2 गर्ने, 10C2 कति भयो त? 45। ल यति हुन्छ रहेछ। ल यति कुरा बुझ्ने हो हैन। अब हामीलाई जे सोधेको छ उसले सोधे अनुसार क्यालकुलेसन गरिदिन्छौँ, उसले सोधेको जे छ त्यसैको अनुसार क्यालकुलेसन गर्छौँ है। ल अब उसले जे सोधिरहेछ त्यसैलाई क्यालकुलेसन गर्छौँ। अब यहाँनिर यस्तो कुरा भयो, यो फर्स्टको कुरा। अब favorable number of cases, favorable number of cases for both boys, both boys को लागि फेभरेबल नम्बर अफ केसेस भनेको 20C2 equal to 190। अनि यसै गरी फेरि favorable number of cases for both girls, यसको लागि चाहिँ 10C2 equal to 45। अब एमा के सोधेको छ ल हेर्ने, एमा चाहिँ probability that both are boys, probability that both are boys, probability that both are boys. अब यसको favorable number of cases 190, total number of cases 435 equal to कति हुन्छ ल भन्नुहोस् ल, कति हुन्छ मलाई भन्नुहोस् फर्स्ट। यो कति भयो खै त भनेको, खै त भनेको, ए बाबा यत्रो टाइम लाग्दो रहेछ, कति भयो यो? अर्को साथीले भन्छ भनेर कुरेर बसेको हो। अरे ल हेर यो गति भ्याइयो पेट्रोल कति भयो? 0.436 कति पुरै गर्नु, 190 डिभाइडेड बाई 435। ल यो त कति भयो? 0.43678 छ, 68 लेख्दा हुन्छ, 78 लेखे पनि भयो। ल अब सेम कुरा बीमा जानुहोस्, probability that both are girls, girls हुन सक्ने के अरे ओए चाहिँ 45 छ, अनि out of 435, 45 out of 435 0.1034। ल यति भयो। अब यसरी चाहिँ गर्ने र तपाईँले आफू चाहिँ त्यो सुतेर जोइन नहुनुहोस् कि, अलि जाँगर लगाउनुहोस्। ए त्यो सुतेर कहाँ हुन्छ, सुती सुती पनि हुन्छ त। ल सुतेर अर्को गरेर हुँदैन कि अर्कोले पढ्छ त मास्टर फेरि। यहाँनिर हामी एकजनाले नपढेर यो संसारमा रहँदैन, त्यो चाहिँ बुझ्नुपर्छ। न त एकजनाले नपढाएर रहन्छ, न त एकजनाले नपढेर रहन्छ, न यो संसारमा एकजना बिना पनि चल्छ कि संसार। त्यो एकजना भनेको हामी स्वयं बिना पनि चल्छ। अनि हामी चाहिँ किन फेरि त्यो प्यासिभ भएर बस्ने, एक्टिभ हौँ न अलिकति है, बुझ्नुभयो? ल यसरी चाहिँ क्वेसन गर्ने हो। अब यो क्वेसन गरेपछि अब हामी जाउँ नेक्स्टमा। ल यो सक्यो, यो क्वेसन यति हो। यति गरेपछि तपाईँको 5 मार्क्स आउँछ। हेर्नुहोस्, अब 5 मार्क्स आइसक्यो भने बच्यो 95 होइन, 5 आइसकेपछि त बच्यो 95 मार्क्स। ल अहिले गरेको यही कुरा हो। ल उसले अब यहाँनिर यति यति आयो है। अब जाउँ नेक्स्टमा। नेक्स्ट क्वेसन छ 22 April back question number 10। ल यसमा हेर्नुहोस् अब के भन्यो, अब यहाँनिर के भन्यो ध्यान दिनुहोस् है। There are 50 items in the room, among them 20 are defective भन्यो। अब 50 आइटम्सहरू छन् एउटा रुममा, जसमध्ये 20वटा डिफेक्टिभ छन्। 22 April back question number 10, 22 April back question number 10। ल अब हेर्नुहोस् त, 22 April back question number 10, 22 April back question number 10। ल 22 April back question number 10 ल हेर्नुहोस् है first. 22 April back question number 10 हेरिहाल्नुहोस्। ल अहिले के छ त भन्दा कुरोकानी अहिले यस्तो छ। अहिले के रहेछ भने अहिले यहाँनिर यस्तो कुरा त छैन। अब यहाँनिर अहिले जम्मा जम्मी कतिवटा छन् आइटम, ल हेर्नुहोस् त। अहिले आइटम छन् हाम्रो 50, आउट अफ 50 20 डिफेक्टिभ, 50 मध्ये 20 डिफेक्टिभ, टोटल छन् 50 आइटम्स, त्यसमध्ये डिफेक्टिभ कति छन् त 20, 20 डिफेक्टिभ छन्। 20 डिफेक्टिभ छन् भने नन डिफेक्टिभ कति हुन्छ कसले भन्छ मलाई? 20 डिफेक्टिभ छन् भने नन डिफेक्टिभ कति हुन्छ कसले भन्छ? कसले भन्छ नन डिफेक्टिभ कति छ? खै कति भयो तपाईँले भनेको? खै नन डिफेक्टिभ कति छ यति भयो भने? ल ल यसपछि अब यहाँनिर अरू कुरा गर्नुहोस् के भन्यो। अनि त्यहाँबाट 2 item are selected at random भन्छ। फेरि यहाँनिरबाट पनि तपाईँले झिक्नु पर्यो दुईवटै आइटम। जब दुईवटा झिक्नुहुन्छ बोथ are defective, दुईटै डिफेक्टिभ पर्न सक्ने चान्सेस कति, बोथ are non defective, दुईवटै नन डिफेक्टिभ पर्न सक्ने चान्सेस कति भन्यो। यहाँनिरबाट तपाईँले झिक्ने दुईवटा, यहाँबाट झिक्ने दुईवटा, जब दुईवटा झिक्नुहुन्छ दुईवटै डिफेक्टिभ पर्न सक्ने चान्सेस कति, दुईवटै नन डिफेक्टिभ पर्न सक्ने चान्सेस कति। अब मैले यहाँनिर धेरै अहिले कुरा लामो गरेन, यहाँनिर मैले के भने भने रफ, यो क्वेसनको मैले रफ गर्दैछु। ल हेर्नुहोस् अब रफ कस्तो हुन्छ हेर्नुहोस् है। अब यहाँनिर फर्स्टमा सोधेको छ यसमा probability of both items are defective, दुईटा आइटम डिफेक्टिभ हुन सक्ने सम्भावना कति छ? झिक्नु पर्ने छ 50बाट दुईवटा। टोटल नम्बर अफ ओए भनेको 50C2 हो। हामीलाई चाहिँ डिफेक्टिभ दुईवटा आउन सक्ने चान्सेस भनेको त यो के अरे नम्बर अफ ओए भनेको त 20C2 हो। यहाँनिरबाट यो टोटल नम्बर अफ ओए त 50C2 हो हैन, अनि नन डिफेक्टिभ 30C2 हो। ल अब अहिले डिफेक्टिभको लागि हामीले हेर्छौँ 20C2, हामीले 20वटा डिफेक्टिभबाट दुईवटा कति तरिकाले आउँछ भन्ने कुराको लागि त 20C2 हेर्नु पर्यो। ल यो गर्दा कति आउँछ ल गर्नुहोस्। ल कति आयो ल भन्नुहोस् फर्स्ट, यसको एन्सर कति? 0.1551 भन्नुभयो। 20C2 भनेको कति हुन्छ हेर्ने, यो बार बार अघिबाट गरिरहेछ नि, 20C2 गर्ने 190 माथि भयो लेख्ने, डिभाइडेड बाई 50C2 गर्ने, 50C2 गर्ने कति हुन्छ लेख्ने तलतिर 1225। यो कति हुन्छ ल गर्ने, अब 190 डिभाइडेड बाई this answer गर्ने कति हुन्छ, कति आयो 0.1551 भयो, 1 ए को पास। अब बीमा probability of both items are non defective, non defective. अब यसको लागि के गर्नुहुन्छ त हजुरले? 30C2 चाहिँ यसको फेभरेबल नम्बर अफ केसेस हो, favourable number of OH divided total number of OH भनेको 50C2। ल अब गर्नुहोस् 1225 को कति त 30C2, 30C2 गर्ने दबाउने 435। यो गर्दा कति आउँछ ल हेर्नुहोस्, 435 डिभाइडेड बाई 1225 गर्दा यो भयो 0.3551। ल ल भन्नुहोस्, यो कुरा बुझ्नुभयो? यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? बुझेकोले मी भन्ने, नबुझेकोले चाहिँ मैले बुझेन भन्ने र सबैले अगाडि बढ्ने। यो नबुझेर हुँदैन है। ल सबैको पुरै मी आइरहेछ, सबैको मी त आयो, अहिले मी आएर भएन, पछि इक्जाममा पनि मिल्नु पर्यो। स्ट्याटमा 4मा 4 आयो भन्ने खबर मलाई सुनाउनु पर्यो, फेरि स्ट्याटमा चाहिँ 3.2 ल्याउने अनि अहिले मिल्यो भनेर भएन। ल यसरी चाहिँ कर्म गर्ने, कर्म गऱ्यो भने राम्रै भयो। यसरी 22 अप्रिल ब्याकको क्वेसन पनि हामीले हेऱ्यौँ। अब तपाईँले यहाँनिर यो ओल्ड एज गोल्डको क्वेसनहरू प्रोभाइड गरेको छौँ, यसलाई तपाईँले सरसर्ती हेर्ने सबै कुराहरू र यस्तो प्रकृतिको क्वेसन जुन अहिले गऱ्यौँ हामीले, यस्तो प्रकृतिको समग्र क्वेसनहरू तपाईँले वान बाई वान सल्भ गर्ने र त्यसपछि बाँकी कुराहरू फेरि हामी नेक्स्ट क्लासहरूमा गर्दै जान्छौँ है। यो क्वेसनहरू सल्भ गर्ने मजाले अनि अध्ययन गऱ्यो भने अब केही छैन ठुलो कुरा है। बिगिनिङमै हुनुहुन्छ, अहिले धेरै टेन्सन लिनु पर्दैन। आज जे पढ्छौँ, आज पढाएको कुरा आज चाहिँ पढ्नै पर्छ, त्यसको त नेक्स्ट कुनै विकल्प त छैन। फेरि आज हामीले जे हिसाब गऱ्यौँ यो हिसाबलाई सफ्टली, जस्तो अहिले मैले यहाँनिर यो लास्ट क्वेसन रफ भनेर गरिरहेको छु, अनि यो रफ भनेर गरेको क्वेसन यति गऱ्यो छोड्यो होइन, मजाले डिटेलमा अगाडिको क्वेसन जसरी गरेको छौँ त्यसरी नै गर्ने र सफ्टली चाहिँ गर्ने। अनि सफ्टली गर्दै गर्दै हरेक दिन एक एक घन्टा क्लास र एक एक घन्टा एडिसनल अध्ययन गर्नुभयो भने अबको तपाईँको इक्जामको दिनसम्म पढेको कुराले 4मा 4 ल्याउन कसैले रोक्ने छेक्नेवाला छैन। पढ्दै नपढेपछि त नम्बर आउनुपर्छ भन्ने पैसा तिरेर मार्क्स आउँदैन, त्यो चाहिँ बुझ्नु होला। पेमेन्ट गरेको छु भनेर मार्क्स आउँदैन, त्यो चाहिँ बुझ्नु होला। 1 घन्टा लाइभ क्लास, 1 घन्टा एडिसनल जसले पढ्छ आजको दिनबाट मजाले बुझे आउँछ, त्यसमा कुनै चाहिँ के छैन त दोधारको अवस्था या अर्को केही चाहिँ हुँदैन कि भनेर सोच्नुपर्ने कुरै छैन, बुझ्नुभयो? तपाईँलाई मार्क्स चाहिरहेछ नि होइन, ल आइहाल्छ। ल यति कुरा गर्नुहोस्। यो क्युआर कोड स्क्यान गर्नु होला। यो क्युआर कोड स्क्यान गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, यहाँनिर अहिले हामीले जति के कुराहरू लेखिरहेछौँ, जे जति कुराहरू गरिरहेछौँ त्यो समग्र कुराहरू तपाईँले पाउन सक्नुहुन्छ है। यो क्युआर कोड स्क्यान गर्नुभयो भने तपाईँले यहाँनिर जे जति कुराहरू हामीले क्लासमा गऱ्यौँ है, आज चाहिँ जे जति कुराहरू पढाएको छौँ त्यो समग्र कुराहरूको जानकारी पाउनुहुन्छ यहाँनिरबाट है त। ल okay, take care, bye bye, this was today, have a great time, see you.